33 किलो सुन प्रकरणमा मुछिएको बाजेको सेकुवा कर्नरका 6वटा शाखामा गृह मन्त्रालयले बनाएको छानबिन समितिले छापा मारेर सिलबन्दी गरेको छ। समितिले बुधबार अनामनगर, सोह्रखुट्टे, एयरपोर्ट, सामाखुसी सहित 6 शाखामा छापा मारी सिलबन्दी गरेको समितिका एक अधिकारीले बताए। समितिले छापा मारेका सबै सेकुवा कर्नरबाट कागजात नियन्त्रणमा लिँदै कारोबार समेत रोक्का गरेको छ। 33 किलो सुन तस्करी र सनम शाक्य हत्याको अनुसन्धानमा चेन रेस्टुरेन्ट बाजेको सेकुवाका सञ्चालक चेतन भण्डारी मुछिएसँगै छानबिन समितिले यसअघि बैंक खाता रोक्का राख्न पत्रचार गरिसकेको थियो। विमानस्थलबाट तस्करी भएको 33 किलो सुन र सो सुन हराएपछि सनम शाक्यको हत्या घटनाको अनुसन्धानका क्रममा तस्करीको गिरोहमा भण्डारीको समेत संलग्नताको प्रमाणहरू भेटिन पुगेको थियो। भण्डारी तस्करीमा प्रत्यक्ष रूपमा संलग्न नभए पनि मुख्य नायिके भनिएका चुडामणि उप्रेती गोरे मार्फत लगानी गरेको बताइँदै आएको छ। तस्करीको 33 किलो सुन काठमाडौँबाट विराटनगर लैजाने क्रममा गत माघमा हराएको थियो। सुन लुकाउनेहरूसँग मिलेको आशंकामा शाक्यलाई नियन्त्रणमा लिई सोही गिरोहका व्यक्तिहरूले कुरा खोल्न करेन्ट लगाएका थिए। त्यही क्रममा सनम शाक्यको मृत्यु समेत भएको थियो। त्यसपछि बाहिर आएको सुनकाण्डको छानबिन गर्न गृह मन्त्रालयले सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा छानबिन समिति बनाएको थियो। सो छानबिन समितिले बाजेको सेकुवा कर्नरमा समेत तालाबन्दी गरेको हो। तपाईलाई के लाग्दैछ? उक्त छानबिन समितिले गरिरहेका अनुसन्धानका प्रक्रियाहरूमा तपाई सन्तुष्ट हुनुहुन्छ? आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला। नयाँ कुरो, फरक अनि रोचक।